हेलो नमस्ते सम्पूर्णलाई र welcome छ मेरो युट्युब च्यानल चिना गुरुङ भिजुअल भोइसमा। र आज फेरि म यो नयाँ भिडियो तपाईँहरू सामु लिएर आएको छु। यो आज हाम्रो यो श्री डढुवा दुर्छा लमजुङ तमु सम्पर्क समाज पोखरा है, पोखराको यो हाम्रो जुन चाहिँ समाज घर छ है, त्यहाँ चाहिँ चण्डी पूर्णिमाको अवसरमा आयोजित गरिएको फेरि घाटु नाच र खुई कार्यक्रम है, खुई कार्यक्रम हामीले यहाँ आयोजना गरेका छौँ है। र त्यसैको भिडियो म आज यहाँ तपाईँहरू समक्ष लिएर आएको छु है। ल चाहिँ यो हाम्रो चाहिँ श्री डढुवा दुर्छा लमजुङ है पोखरा तमु सम्पर्क समाजको भवन है। नानीहरू है, दिदी मैयाहरू है, फोटो त अहिले भइहाल्छ। दिदी पनि खाना खाइसक्नु भयो? तपाईँ चोट लाग्यो भन्थ्यो दिदी? ठिक छ। ल यहाँ चाहिँ यो के हो भन्छ दही पुडिङ, यो पुडिङ ल है। अहिले चाहिँ खाना हुँदैछ यहाँ है, पाहुनाहरू यतातिर यहाँ हाम्रो छामाहरू है, बहिनी छामा है, यहाँ हाम्रो छामाहरू है, छामा प्रभु भाउजू प्रभु ल है सबैलाई है। ल आजको यहाँ है यो हाम्रो बाछो यहाँ लिक्वर सेक्सनमा है, रम यहाँ फेरि बियर है। ल बियर चाहिँ डिस्ट्रिब्युसनमा हाम्रो जान्छ है यहाँ। यता दाइ चाहिँ पानी व्यवस्था दाइ।
हजुर, स्वास्थ्यको लागि हानिकारक छैन यो, सबभन्दा राम्रो उचित त स्वास्थ्यको लागि।
ल है के गर्नु त नि है, त नि हो। हेलो मैया दिदी ल है ल ल है ल ल है नानी है काका है, यहाँ काका ल यता मामा है, ल यहाँ हाम्रो काका है, आउनु आउनु आउनु। छामा दिदी ल है छामा ल छामा ओहो ल यता हाम्रो फुपू बहिनी है, बहिनी भाइ आउनु होइन, बहिनी सन्चै हुनुहुन्छ? बहिनी त भेट्नै गाह्रो है, बहिनी भेटिरहेको छु। हजुर हाई हेलो है बहिनी दिदी ल खाना राम्रो खुवाउनु है यहाँ सबैलाई के दिदीहरूलाई।
पसिना फेरि आएको छ उहाँलाई, पसिना फेरि आएछ, काम धेरै गरेछ उहाँले।
भान्जा बिचरा एक्लै यहाँ है त। अहिले म आउँदा है पछि। यहाँ हेर्नुहोस् है खानामा के के छ मेनु है,
मेरो दुःख पाएको छ छोराको सम्मान।
दाल है, यो खसीको मासु है, यो है उता चाहिँ चटनी यहाँ बहिनी बाँड्दै हुनुहुन्छ हाम्रो है दुइटा यहाँ है। भाउजू ओहो हाम्रो भाउजू त कति भयो नदेखेको जस्तो लाग्यो। काका ल है ल दिदी ल खमेको आमै ल हेलो हाई सन्चै छ आमै ल है दिदी आउनुभयो ओहो ल दिदी ल है ल छामा ल छामा हाम्रो छामा है यहाँ। ल दिदीहरू मिठो नमिठो जस्तो भने खाइदिनुहोस् है है। ल ए के छ छामा ल दिदी बहिनी मिठो नमिठो जस्तो नि खाइदिनुहोस् है।
थाहा छैन, हामी त पछि होला नि। हजुर हजुर, खाना बिकेन कि हो? हेलो गाइस, ए ल यहाँ गाइसहरू आइरहेछ है यहाँ है। ल ल, हाम्रो बहिनीहरू चेलीबेटीहरू बल्ल आइपुग्यो जस्तो छ है। ल ल, हाम्रो बहिनीहरू है, ल यहाँ हाम्रो चेलीबेटी, यहाँको चेलीबेटीहरू। ल ल ल ल ल ल ल, ओहो, ल ल, नमस्ते नमस्ते, ल यहाँ, ल ल ल, हेलो लक्ष्मी आमानी, ल लक्ष्मी आइपुगेछ है। ल लुगा खैवा, नमस्ते बहिनी, नमस्ते। ए ल ल ल ल,
उनीहरूको को आएको सोध्नु पऱ्यो नि।
तान्ने हो नि। खाना खायो? खाना खानु। मोटु, यहाँ मोटु है। ल बल्ल भेट्यो है यहाँ हाम्रो काका है। ल आउनु, ल ल ल काका है, ल ल, स्वागत छ है तपाईँलाई है। खानु यहाँ हाम्रो दिदी बहिनी फुपू चेलीबेटीहरू है। ल यो त हाम्रो झ्यापे चेलीबेटीहरू। ल यहाँ बोतल साइड बोतल पनि देखाइदिने हो।
ल आउनु यहाँ काकाहरू ह्यान्डसम काकाहरू। ल ल है, यहाँ सोल्टी है, यहाँ हाम्रो बुवा है। सोल्टी मिठो नमिठो जस्तो खानुहोस् है। ल काका सचिव सर मिठो नमिठो जस्तो खानु है। ल ल यो ल खाना चाहिँ छ विवाह खाना भयो? कस्तो भन्छ खाना? मिठो छ? ल ठिक छ। ल ए निमी आमै निमी त हो नानी त ठिक दिनुभयो नि अब यहाँ हाम्रो श्यामा। ल है ल ल आउनु आउनु श्यामा ल ल welcome छ सबैलाई। ल ल ल ल अँध्यारो आएछ यहाँ, अलि अँध्यारो आयो। चल्छु खोल्छु। ल अमिता अमिता पनि आयो। ल युवा पनि हो यहाँ। श्यामा हेलो कायरा कायरा के हो? ल नानी ल आउनु आउनु, ल स्वागत छ है। श्यामा आउनु, श्यामा आउनु, श्यामा ल। ल के हुन्छ यिनीहरू है। यहाँ हाम्रो श्यामाहरू, श्यामा ल आउनु, श्यामा आउनु। यहाँ हाम्रो मते है, ओ मते यहाँ हाम्रो एकाउन्ट सेक्सन हो।
हजुर, हामी लेखा समिति पर्यो आज।
ल ल एकाउन्ट सेक्सन है। ल सबैलाई है।
ए नमस्ते दिदी, welcome.
हजुर श्यामा, ओहो श्यामा पनि आउनुभएछ। ल नमस्ते। अब यहाँ अब श्यामाहरूको कम्ती यिनीहरू नष्ट भएन है। अङ्कली नानी ल है। सबै मैया हेलो मैया, ल खाना खाऊ है। ल ल यहाँ काका है। ल सब है। यहाँ हाम्रो यहाँ पुगो है मामा है। हजुर पुगो। ल मिठो नमिठो खानुहोस् है। मैया ओइ हेरो बाबु के भयो? दिदी दाइ ल दाइ है, दाइ ल यता बहिनीहरू है, बहिनी ल बहिनीहरू है। दिदी भान्जाको त अघि भइसक्यो है। हेलो बाबु अङ्कल बहिनी बाबु खाना खाएन?
Hello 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 Divyang, hello hello, hi hi, who is this, who is this, hi hello बाबु, हेलो। यहाँ हाम्रो फेरि है ल, हेलो अनामिका, अनामिका होइन?
आयुष्मा।
ए आयुष्मा हो, सरी म त्यस्तो बिर्सेँ।
अतिथिको आसनलाई श्री माछापुच्छ्रे समाज वार्ड नम्बर 15 का अध्यक्ष हेनरी लेप्टेन श्री हितबहादुर तमुजीलाई माथि मञ्चमा आएर आसनलाई अनुरोध चाहन्छु र उहाँहरूको सँगबाट आउनुभएका सम्पूर्ण इष्टमित्र अतिथिगणहरूलाई यथास्थानमा आसनलाई अनुरोध चाहन्छु।
ल हाम्रो श्यामा है यहाँ काकी भाउजू ल है प्लिज है, ल बिस्तारै खानुहोस् है। नमस्ते है, हजुर धन्यवाद छ उहाँलाई है, नेपाल दिनुभएको धेरै धेरै धन्यवाद छ है। उहाँ त हाम्रो भाउजू भइहाल्नु भयो है, चिनिहाल्यो भाउजू है, उहाँ त दिदी भइहाल्नु भयो है।
हृदय विदारक वियोगान्त कथा छ यसमा। त्यसैले यो हाम्रो गुरुङ समुदायमा निकै लोकप्रिय छ। र म योभन्दा धेरै भन्न चाहेन। मैले अघि नै भनिहालेँ, यो कहानी भन्न लागेको त्रुटि भएको होला। यसमा यहाँहरू समक्ष क्षमा याचना गर्दै आगामी वर्षहरूमा यसरी नै भेट्ने बाचासहित हाम्रो घाँटो प्रस्तुतिमा कुनै कमी कमजोरीहरू भएको होला, भएको खण्डमा यहाँहरूको सल्लाह सुझाव र सहयोगको अपेक्षा गर्दै मेरो केही भनाइ र स्वागत मन्तव्य यहीँ बिर्माउन चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्। धन्यवाद।
धन्यवाद। घाटो गुरुबा श्री के। धन्यवाद प्रमोदज्यू। कृपया प्रमोदज्यू त्यहीँ बसिदिनु होला। म अब सम्मानको कार्यक्रममा जोड्न चाहन्छु। हामीले कृपया तालीको सम्मान गर्नको लागि अनुरोध चाहन्छु। उहाँहरू 2077 सालदेखि 2019 सालसम्म घाटो हुनुहुन्थ्यो र यस वर्षदेखि हामीले नयाँ घाटो पाएका छौँ जो तपाईँहरू समक्ष नाच प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसै गरी कृष्ण तमुज्यू।
कुमार तमुज्यू, उहाँले हाम्रो समाजमा जब
आमा।
अब म पुनः छोटो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। तमु पेलु सङ्घको तर्फबाट तमु पेलु सङ्घ महिला केन्द्रीय महिला समितिका सल्लाहकार एवं निवर्तमान अध्यक्ष पुष्प तेल्मी शिवतमुलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु लागि म अनुरोध चाहन्छु।
आत्मसात गर्दै लमजुङदेखि बसाइसराईको क्रममा पोखरा आएर पनि आफ्नो संस्कार संस्कृतिलाई आफ्नो साथमा लिएर आज पोखराको यस डढुवा लमजुङ डढुवा दुर्छा लमजुङ तमु समाजले आफ्नो संस्कारलाई यसरी अँगाल्दै आएको वर्षौँ भयो। हामीले यहाँहरूसँग यहाँहरूको निम्तोलाई स्वीकार्दै आएको, यहाँहरूसँगै हिँडेको र तमु पेलु सङ्घको केन्द्रीय महिला समितिको प्रतिनिधि गर्दै हामीले लमजुङ डढुवा दुर्छा पोचोको समाज, स्याङ्जाली समाज, खोलादीप समाजमा हामी आफ्नै समाज आफ्नै परिवार जस्तो लाग्न।
बाह्रमासे घाँटो तथा खुई खाने कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि मध्य नेपाल नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, उपस्थित रहनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, र ड्यास उन्मुख रहनुभएका सम्पूर्ण आमा बाबु, दाजुभाइ दिदीबहिनीहरू र यस संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि उपस्थित रहनुभएका सानो घाँटो सारी हानीहरूमा मेरो नमस्कार। आज हामी तमुहरू।
गरिरहनुहुने श्री डढुवा दुर्छा लमजुङ तमु समाजलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले आफ्नो कर्मथलो छोडेर, जसले आफ्नो जन्मथलो छोडेर कर्मथलोमा आएर आफ्नो परम्परालाई जोगाउनका निमित्त यो कार्यक्रमलाई आयोजना गरिराख्नु भएको छ। यसको लागि मलाई प्रमुख अतिथिको आतिथ्यता गरी दिएकोमा म यहाँप्रति हार्दिक आभार प्रकट गराउन चाहन्छु। यो परम्परा।
मिठो नबजेको आफू खाइदिनु है। ल है भाइ, ल है, ल ल,
समितिको तर्फबाट धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you. ल ल है, ल भाइ।
अलिकति बाटो छोडिदिनु, अलिकति उता बाटो छोडिदिनु क्या, स्कुटर आउँछ। यता आउनु न सबैलाई।
ल उता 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 यता यता यता। नमस्ते।
आजको यस कार्यक्रमको प्रमुख अतिथि चन्द्रप्रसाद गुरुङलाई अनुरोध गर्न चाहन्छु र ग्रहण गर्नको लागि हाम्रो भीमबहादुर बासेलाई माथि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। श्री भीमबहादुर तमु ज्यू, संरक्षक सदस्य तथा घाटो गुरुबा, पोखरा 12 चाउपानी। यस समाजद्वारा तमु जातिहरूको लोक संस्कृतिमा आधारित गीति नाटक बाह्रमासे घाँटोलाई लोप हुनबाट बचाउन र संरक्षण गरी भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ विक्रम सम्वत 2067 सालदेखि पोखरा स्थित समाज घरमा हरेक वर्षको चण्डी पूर्णिमाको अवसरमा बाह्रमासे घाँटो नृत्य प्रस्तुत गर्दै आएका छौँ। सुरुबाट नै यहाँले घाँटो गुरुबाको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरी भावी पिँढीलाई पनि प्रोत्साहन गर्दै लोपोन्मुख बाह्रमासे घाँटोलाई संरक्षण र सम्वर्धन गर्न महत्त्वपूर्ण योगदान गर्नुभएकोले यहाँको यस कार्यको उच्च कदर गर्दै यस समाजद्वारा चण्डी पूर्णिमाको अवसरमा आज आयोजित बाह्रमासे घाँटो नाच प्रस्तुत तथा खुई कार्यका
काका यो सोल्टी लामा।